पैदलै जाम परेछ नि गाडी। धेरै दिनपछि आजको भिडियो फेरि लिएर आइसकेको छु। अहिले चाहिँ म कौशलटारमा छु। यहाँबाट चाहिँ एकदमै जामहरू हुने त पक्कै पनि गरि नै हाल्छ, हुँदैन भन्ने होइन। अब लगभग यो कौशलटारकै उकालोतिर म निस्किनेछु। आजको भिडियो चाहिँ एकदमै खतरा हुनेछ। ल है, म चाहिँ यो ठाउँमा आइसकेँ। अब यहाँबाट चाहिँ यही बाटो जानु पर्ला। ल, आजको भिडियो चाहिँ कस्तो लाग्छ होइन, जस्तो लाग्छ त्यस्तो भन्न चाहिँ नबिर्सनु होला। म कौशलटारको यो मेन रोडलाई छोडेर भित्रको रोड आइसकेको छु। यो अलिक जाम साम पर्छ, त्यही भएर म सर्टकटको बाटो हिँडेको। यो सर्टकटको बाटोमा पनि मान्छेले कति हिँडेको राखेका छन्। ल, यहाँ त झन् पर जाम छ कि टन्नै। ल हेर्नुहोस् है, यहाँ अहिले चाहिँ लगभग 9:30 बजिसक्यो। यो समय भनेको यहाँ एकदमै धेरै है गाडीका चाप हुनुपर्छ यहाँ कति हो कति। यहाँनिर त कति जाम हो यहाँ चाहिँ, हट कति नसक्ने जाम छ। यतै जाउँ है, यतै जाम रहेछ। ल हेर्नुहोस्, यो माछा सानो बाटो जानु खोजेको, बाटो सानोमा जाम धेरै। अब यता पनि जाम त सुरु त भइसक्यो होला। यो गाडी कति पार हो। अब जडीबुटीको कति जाम हुँदो रहेछ त्यो पनि म यहाँ देखाइ नै हाल्दैछु। जाम चाहिँ पक्कै भएछ हौ। ल नसक्ने जाम त टलक्कै छिरिएछ नि त हौ। आमामा, सबै सर्टकटको बाटो हिँडेको, त्यता पनि पुरा जाम रहेछ क्या। ल यताको खुल्यो, यताको पनि खुल्यो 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 जाम। ल हेर्नुहोस् है साथीहरू, काठमाडौँको बाटो भनेको चाहिँ यस्तै छ। आमामा, यताको जाम त निकै खतरा रहेछ त हौ मान्छे। सानो बाटोमा यताको पनि निकै ठुलो। अब फेरि कठिन छ कति पनि यताको बाटो पुरो त्यही छ। यो चाहिँ जडीबुटीको नजिकैको है, जडीबुटी चोकको पुग्न आँट्यो। त्यो बाइक अनि उँधो सोचिरहेको त्यसको साथ साथै नि कति दुईवटा गाडीले थिचेको हो मान्छे। परेको। अय्यो हो, मान्छे कति हो। ल इलेक्ट्रिक बाइक ओ मान्छे आमामा केटी मान्छे सब खतरा मान्छे बाइक। ल फेरि भइहाल्यो छैन। त्यो भएपछि त्यताबाट हिँड्ने गएको थिएँ। आज चाहिँ यताबाट स्वाट्टै छिक्लिआएको रहेको छु। जाउँ ल परिहालेछ हौ। एकदिन यताबाट घुमेर जाउँ न भाइ। यो तल है साथीभाइ, यो चाहिँ कोटेश्वर एयरपोर्टको नजिकै पुगिसकियो। यताको हलिचलिया अवस्था भनेको यस्तो छ, यो जाम परिहाल्यो होइन। अब हामी पनि यहाँनिर जामै बस्नु परिहाल्यो। ल खुल्यो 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 खुल्यो, यहाँ पनि खुल्यो खुल्यो खुल्यो। गाडी अलिकति त अब यो नि मान्छे पनि जाम परेछ हौ, पैदलै जाम परेछ नि गाडी। ल यो भनेको उता आनन्दनगर जाने बाटो, रत्नपार्क जाने बाटो, यता भनेको चाहिँ एयरपोर्ट छिर्ने बाटो। यहाँबाट चाहिँ अब हामी लाग्यो।
गैरी गाउँतिर हो। गैरी गाउँतिर म लागेँ, यता एयरपोर्ट हो। अब शान्तिनगर प्रवेशद्वार भन्नेतिर सर्लक्क छिरियो। पानी परेछ कि अनि कता कता पर्छ भनिरहेछ, परेछ क्या। अब यहाँबाट दायाँतिर सर्लक्क छिरियो। यो चाहिँ सुकुम्बासी एरिया हो। अब यो सुकुम्बासी एरियातिर पनि छिरियो। यो सुकुम्बासी एरिया भएर होला यहाँ बाटोको विकास होइन, बाटोको चाहिँ विनाशै भएको छ। अनि पर्यटकीय बिजोग पोखरी बिजोगै छ हो। हेर्नुहोस् कस्तो छ। यो चाहिँ सुकुम्बासी एरिया हो। यो चाहिँ बागमती के अरे, बागमती नदी कि के हो यो? यस उतापट्टि खोला लेखेको छ। यो बालुङको चाहिँ रहन सकेको एरिया हो होइन। यो चाहिँ टोले रोप्ने एरिया चाहिँ सुकुम्बासीहरू हुन्। सुकुम्बासी एरियामा छिरियो। अब यहाँ कताबाट भित्र छिर्नु पर्ने हो। यहाँ हेर्नुहोस्, कस्तो मजा चलिराखेको छ सुकुम्बासी एरियामा सबैतिर। अब नेपालतिर चाहिँ जाँदिनँ म, यहाँबाट भित्र छिर्छु। यता पनि सुकुम्बासी एरिया छिरियो। बाटो पनि रहेछ है। यस्तो सुकुम्बासीहरू खोइ